माया गर्ने हो, मरिलानु के छ र होइन?
गर्ने हो, के छ र दुई दिनको जिन्दगी।
अनि दुई दिन जिन्दगीमा यी गरेर के हो भने बेकार आफ्नो प्रेसर बढ्छ।
हो, आयुष र एलिजेका विषय एकदमै चर्चामा पनि आए। यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ? रिलेटेड यो कुराले गर्दाखेरि सोध्न पुगे है।
अब दुईजना नराम्रो त होइन।
होइन,
अब पहिला उनीहरूको उनीहरू राति लाइभ बस्दाखेरि मैले पनि घन्टौँ हेरे हो, उनीहरूको लाइभ हेरे हो मैले पनि, मन पनि पर्थ्यो, अहिले पर्छ पनि।
ए ए अँ अँ
तर उनीहरूको अब उनीहरूलाई कस्तो भने समयभन्दा अगाडि उनीहरूले शिखर चुम्यो कि, जस्तै उनीहरूमा जति अलि मच्योर्ड भएर गरेको भए यति साह्रो विवाद नहोला होइन।
अँ अँ अँ
तर उनीहरू उमेरभन्दा अगाडि सफलता हासिल गर्यो र उनीहरूलाई अलिकति एउटा के भान भइदियो भने सर्वे सर्वा हामी नै हो होइन।
अँ अँ
अब त्यस्तो फिल भयो होला कतै, अब हामीले भन्ने त्यही त हो नि, त्यो भयो होला।
अँ हो, एउटा हामीले गर्ने अटकलबाजी।
अब हो त्यो पनि भयो। अब उनीहरूको यस्तो प्रख्यातै भनौँ न, पाकिस्तानदेखि लिएर नेपालदेखि लिएर दुबई सबतिर उनीहरू प्रख्यातै छ होइन।
अँ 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 अँ
अब यस्तो प्रख्यात हुँदाखेरि मान्छेले एउटा सानो चाहिँ खोट निकाल्न खोज्छ क्या, जस्तै उसको आमाको केस आयो, त्यो उनीहरूको आन्तरिक कुरा हो नि त्यो होइन।
हो हो हो,
आन्तरिक कुरा पुरा सोसियल मिडियामा आयो। अब अहिले सोसियल मिडिया भनेको खतरा छ नि, अनि एकदम मोस्ट पावरफुल, एकदमै फ्री अफ कस्ट, फेरि वाइफाई हुने बित्तिकै त जे गर्दै पनि भयो, नेट र वाइफाई हुने बित्तिकै होइन।
the most powerful भइसकेको छ। हो अँ हो
अनि त्यो हिसाबमा चाहिँ उनीहरूको चाँडै प्रगति गरायो, तर उनीहरू गयो क्या। अब मान्छेहरूले जति मन पराउने अलिक पनि मन पराउँछ उनीहरूलाई, तर उनीहरूले म यही भन्छु कि उमेरभन्दा अगाडि उनीहरूले सफलता पाएको भएर त्यो पचेन। गिफ्ट फाल्छ, अन्त गिफ्ट फाल्ने भने त मन पराउने फाल्ने त हो नि। अब तपाईँ यदि मलाई मन पर्दैन भने तपाईँ मेरो लाइफमा किन आउनुहुन्थ्यो र?
हो हो
अब तपाईँलाई मन परेर त तपाईँले गिफ्ट दिने हो, तर त्यो भन्दैमा नदिए राम्रो नि, बरु गफ गरौँ, त्यो इन्टरेक्ट गरौँ, त्यो राम्रो हो नि।
हो अँ अँ अँ
गिफ्ट दिएपछि अब उसलाई अलिकति, जस्तो तपाईँले मलाई गिफ्ट दिनुभयो, अब तपाईँलाई मैले अलिकति फलोवरको लिस्टमा माथि राख्ने, यस्तो यस्तो कार्य गर्नु पर्दो रहेछ क्या, त्यो जुन मबाट हुँदैन होइन।
अँ अँ
गिफ्ट भन्दाखेरि कस्तो भने म यसबाट कमाउँछु भनेर आएको होइन नि त, म पहिल्यै सेटल भइसकेको मान्छे होइन, इन्टरटेनमेन्ट हो, यसको थ्रुबाट मैले फिल्म पाइरहेको छु, कमाउने बाटो अर्को छ नि मेरो, म्युजिक भिडियोहरू छ, फिल्म छ, सर्ट मुभीहरू छ, काहीँ प्रोग्राममा गयो भने खाममा 15-20 हजार राखेर एकदम सत्कार गर्छ होइन।
अँ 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 अँ
त्यस्तो यस्तो भइरहेको छ भने म त्यसबाट किन कमाउनु पर्यो, चुतियापन किन निकाल्ने होइन।
हो हो हो
एक प्रकारले आफ्नो उमेरको हिसाबले चाहिँ चुतियापन लाग्छ मलाई।
अँ अँ अँ
यो यङहरूलाई ठिक छ क्या, यङहरूले यसमा हाम फाल्यो, 3-4 महिना यसबाट भाइरल भएर कमायो, अनि त्यसमा केही भयो भने स्वाट्ट उनीहरूको ट्र्याक चेन्ज गर्यो, अर्कोबाट गर्यो।
अँ अँ छैन।
त्यस्तो गर्ने उमेर त छैन हाम्रो।
तर जुन खालको इज्जत मान सम्मान पाएका थिए फ्यान फलोवर्सहरूबाट,
कसैले होइन, राम्रो पक्ष लिनेहरू पनि धेरै छन्, उनीहरूले बोलेकोमा, उनीहरूको मायामा, उनीहरूको घमण्डी अनुसार चाहिँ उनीहरूले जति पहिला गरेको थियो त्यो त्यति चाहिँ नहोला कि जस्तो लाग्छ मलाई।
हो त्यस्तो नहोला, केही हदमा त खस्किन्छ नै।
त्यही केही मात्रामा खस्किन्छ।
जुन खालको तपाईँको प्रस्तुतिहरू देख्दै गर्दाखेरि कतिपयलाई यो अनुहार होइन, जुन भिलेनका डायलगहरूमा तपाईँ प्रस्तुत हुनुहुन्छ, रमाइलो पनि छ त्यहाँ होइन, जस्तो तपाईँका फ्यान फलोवर्सहरूले सिधै भेट्दै गर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
उनीहरूले एकदम माया गर्छ, उनीहरूले चाहिँ अब त्यही हो। अब आजकलको एउटा सोसियल मिडियाको एउटा लाइन के छ भने big fan, चिन्नु नजान्नु पनि भइरहन्छ कोही त होइन।
Big fan please. हो त, हो त, ओ
अब एक्टिङले मन पराउने हुन्छ, बिग फ्यान भन्ने एउटा कुनै ठुलो गाह्रो पनि छैन मान्छेलाई।
छैन,
अनि कसैले बिग फ्यान भन्यो भने उसलाई चाहिँ म नमनै गर्छु क्या म।
ओहो, डरो छ कि डराउँदैन दाइ?
अब म धेरै ठाउँमा जाने
तपाईँको त्यो टिकटकमा त त्यो डरलाग्दो अनुहार देखिन्छ क्या।
होइन, त्यो टिकटुकुल लाएर कोठामा एक्लै गर्ने भयो, लाज डर भन्ने केही हुँदैन, जति सक्दो त्यो
हुँदैन, होइन होइन, तपाईँको अनुहार जुन देख्ने तपाईँका फ्यान फलोवर्सहरूले देख्दै त्यो तपाईँको अनुहार छ डरलाग्दो अनुहार हुन्छ क्या, भन्छ क्या भन्दैनन्
खोइ अब त्यही भन्छ नि। आफन्त बच्चाहरू पनि डराउँछ मसँग, अलिकति यसो गरी हेऱ्यो भने अलिकति कस्तो भिलेन पारा छ भने, अब मैले यसरी हेऱ्यो, यसरी मात्रै हेऱ्यो भने, यसरी हेऱ्यो भने अनि अलिकति अनुहार कस्तो।
है? हो हो त, मलाई आफै डर लागिसक्यो यहाँ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि मोडल तथा खलनायक सुगत करणजित हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद एकदम।
सन्चै हुनुहुन्छ? टिकटकमा अत्याधिक तपाईँका मिठास त्यो डायलगहरूका भिडियोहरू हामी क्लिप्सहरू धेरै हेरिरहेका हुन्छौँ, मिलियनका मिलियन पनि गइरहेका हुन्छन्।
हजुर
त्यो डायलगमा सुट हुने त्यो तपाईँको यो के भन्छ हिन्दीमा थोप्रा भन्छ होइन, हामी अनुहार भन्छौँ, गजब सुट पनि हुन्छ, धेरै मन पराइदिनुहुन्छ है।
हजुर, त्यो भनेको एउटा कस्तो भने दर्शकहरूको माया हो होइन।
माया हो, हजुर,
अब यसमा च्यामिसके गइसकेपछि त अब कन्टिन्यू त गर्नु पर्यो होइन।
पर्यो, हजुर,
कन्टिन्यू त गर्दै गयो गर्दै गयो, मान्छेहरूले अब 10वटा भिडियो बनाएला 5वटा नराम्रो होला, 5वटा त राम्रो हुन्छ। राम्रो भएपछि त अनि दर्शकहरूले माया पनि हुन्छ होइन, ए यो मान्छे त गर्दो रहेछ है भन्ने खालको हुन्छ, अनि हौसला बढ्दो रहेछ क्या, अनि झन्झनै डायलगमा गरिन्छ।
है। त तपाईँले विभिन्न फिल्महरू डेब्यू पनि गर्नुभएको छ, खलनायकको भूमिका छ।
हजुर,
यो अनुहारको कारणले गर्दाखेरि खलनायक बनाइयो, तपाईँ नायक पनि त बन्न सक्नुहुन्थ्यो नि।
अब त्यो साउथ इन्डियामा उता भएको भए त हाम्रो यो 45 प्लस 50 प्लस पनि हिरोै भन्थ्यो, लुङ्गी लाएर हुन्छ के गरेर हुन्छ नि।
हो त, हुन्छ।
अब नेपालमा छैन, नेपालमा चक्लेट हिरो खोज्छन्, अलिकति यङ 30 भन्दा बिलो 30को हिरो चाहिन्छ। अब हामीलाई ठिक छ, हामीलाई त खलनायक भयो त्यही बस, त्यही राम्रो।
त्यही राम्रो है।
हजुर।
अनि जुन खालको तपाईँका यसरी टिकटकहरूमा दर्शकलाई विभिन्न तरिकाले मनोरञ्जन दिने जुन खालको तपाईँको प्रस्तुतिहरू देख्दै गर्दाखेरि कतिपयलाई यो अनुहार होइन जुन भिलेनका डायलगहरूमा तपाईँ प्रस्तुत हुनुहुन्छ, रमाइलो पनि छ त्यहाँ होइन, जस्तो तपाईँका फ्यान फलोवर्सहरूले सिधै भेट्दै गर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
उनीहरूले एकदम माया गर्छ, उनीहरूले चाहिँ अब त्यही हो। अब आजकलको एउटा सोसियल मिडियाको एउटा लाइन के छ भने big fan, चिन्नु न जान्नु पनि भइरहन्छ कोही त होइन।
Big fan please. हो त, हो त, हो
अब एक्टिङले मन पराउने हुन्छ, अब बिग फ्यान भन्ने एउटा कुनै ठुलो गाह्रो पनि छैन मान्छेलाई।
छैन,
अनि कसैले बिग फ्यान भन्यो भने उसलाई चाहिँ म नमनै गर्छु क्या म।
ओहो डराउँछ कि डराउँदैन दाइ?
अब म धेरै ठाउँमा जानु
तपाईँको त्यो टिकटकमा त त्यो डरलाग्दो अनुहार देखिन्छ क्या।
होइन, त्यो टिकटकमा त अब चुकुल लाएर कोठामा एक्लै गर्ने भयो, लाज डर भन्ने केही हुँदैन, जति सक्दो त्यो
हुँदैन, होइन होइन, तपाईँको अनुहार जुन देख्ने तपाईँका फ्यान फलोवर्सहरूले देख्दै त्यो तपाईँको अनुहार छ डरलाग्दो अनुहार हुन्छ क्या, भन्छ क्या भन्दैन
खोइ अब त्यही भन्छ नि। आफन्त बच्चाहरू पनि डराउँछ मसँग, अलिकति यसो गरी हेऱ्यो भने अलिकति कस्तो भिलेन पारा छ भने, अब मैले यसरी हेऱ्यो, यसरी मात्रै हेऱ्यो भने, अलिक यसरी हेऱ्यो भने अनि अलिकति अनुहार कस्तो आँखाको हावभाव भन्छ नि त्यस्तो हुन्छ।
है? हो त, मलाई आफै डर लागिसक्यो यहाँ। हो त, हो त, त्यो बडी ल्याङ्ग्वेज अत्यन्त डर लाग्दो।
हजुर।
तर तपाईँ सरल हुनुहुँदो रहेछ क्या।
अब सरल त अब तपाईँहरूले मूल्याङ्कन गर्ने हो होइन। म पनि सरल त सरलमा सरलै छु, कडामा कडाइ हो, जो पनि त्यस्तो हुन्छ होइन।
हो हो हो
अनि ठिक छु, म आफू जे छु ठिक छु, कोमल छु जसमा चाहिँ।
हो, मिलियन क्रस गरिसक्यो तपाईँको फलोवर्सहरूले होइन?
ए हजुर हजुर।
टिकटक लाइभ देखिँदैन नि, बस्नुहुन्छ कहिलेकाहीँ?
पहिला पहिला टिकटक लाइभ बस्थेँ म। त्यो लाइभ बस्दाखेरि कस्तो हुन्छ नि, मान्छेले गिफ्ट फाल्छ नि, त्यो चाहिँ मलाई एकदम असह्य हुने क्या, किनभने त्यो त्यसैको लागि गरे जस्तो फिल हुने, अनि मलाई चाहिँ त्यो एकदम मन नपर्ने।
किन? ए
मलाई कसैले गिफ्ट दियो भने म हस् भनेर गिफ्ट नफाल्नु भन्छु। अहिले अप्सन चाहिँ अब चाहिँ छ, गिफ्ट अफ गर्ने पनि अप्सन रहेछ अहिले।
ए ए ए
तर म खासै त्यो बसेर गर्दाखेरि एकदमै एकदम फ्री भएको मान्छे जस्तो देखिन्छ क्या।
भनेपछि त्यो गिफ्ट आएकै कारणले तपाईँ बस्नु भएन, लाइभ बस्न छोड्नु भयो?
लाज लाग्छ मलाई, हजुर, अप्ठ्यारो लाग्छ मलाई।
ए
गिफ्ट फाल्छ, अन्त गिफ्ट फाल्ने भने त मन पराउने फाल्ने त हो नि। अब तपाईँ यदि मलाई मन पर्दैन भने तपाईँ मेरो लाइफमा किन आउनुहुन्थ्यो र?
ओ हो
अब तपाईँलाई मन परेर त तपाईँले गिफ्ट दिने हो, तर त्यो भन्दैमा नदिए राम्रो नि, बरु गफ गरौँ, त्यो इन्टरेक्ट गरौँ, त्यो राम्रो हो नि।
हो
गिफ्ट दिएपछि अब उसलाई अलिकति, जस्तो तपाईँले मलाई गिफ्ट दिनुभयो, अब तपाईँलाई मैले अलिकति फलोवरको लिस्टमा माथि राख्ने यस्तो यस्तो कार्य गर्नु पर्दो रहेछ क्या, त्यो जुन मबाट हुँदैन हेर्नुहोस् होइन।
ए
गिफ्ट दिनेहरूलाई चाहिँ प्राथमिकता दिँदो रहेछ, अनि मलाई लाज लाग्छ, अनि म चाहिँ हत्तनबत्त क्विटै गर्छु। तर म लाइभ नबसेको पनि धेरै भइसक्यो, वर्ष दिनै लाइभ
किन होला? कतिले त गिफ्टको लागि मरिहत्ते गर्छन् भनेदेखि कति तपाईँ एउटा एकजना जसले गिफ्टलाई इग्नोर गर्ने व्यक्ति पनि भेटियो।
हो। होइन, गिफ्ट भन्दाखेरि कस्तो भने म यसबाट कमाउँछु भनेर आएको होइन नि त, म पहिल्यै सेटल भइसकेको मान्छे होइन, इन्टरटेनमेन्ट हो, यसको थ्रुबाट मैले फिल्म पाइरहेको छु, कमाउने बाटो अर्को छ नि मेरो, म्युजिक भिडियोहरू छ, फिल्म छ, सर्ट मुभीहरू छ, काहीँ प्रोग्राममा गयो भने खाममा 15-20 हजार राखेर एकदम सत्कार गर्छ होइन। त्यस्तो यस्तो भइरहेको छ भने म त्यसबाट किन कमाउनु पर्यो, चुतियापन किन निकाल्ने होइन।
हो हो
एक प्रकारले आफ्नो उमेरको हिसाबले चाहिँ चुतियापन लाग्छ मलाई। यो यङहरूलाई ठिक छ क्या, यङहरूले यसमा हाम फाल्यो, 3-4 महिना यसबाट भाइरल भएर कमायो, अनि त्यसमा केही भयो भने स्वाट्ट उनीहरूको ट्र्याक चेन्ज गर्यो, अर्कोबाट गर्यो, त्यस्तो गर्ने उमेर त छैन हाम्रो।
छैन।
अनि यत्तिकै ठिक छ।
सेटल लाइफको जुन खालको के भन्छ फाउन्डेसन सबै कुरा तयार पारेर स्ट्रक्चर बनाइसकेर बसिसकेका मान्छे हो।
त्यही त, अब किन हो, अब किन डुबाउनु फेरि होइन।
सर अलिकति यो ठ्याक्कै यहीसँग रिलेटेड कुरा पछिल्लो समय अत्यन्तै चर्चामा आएका जोडी आयुष र एलिजेका विषय एकदमै चर्चामा पनि आए, यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ रिलेटेड यो कुराले गर्दाखेरि सोध्न पुगे है?
अब दुईजना नराम्रो त होइन।
होइन।
अब पहिला उनीहरू राति लाइभ बस्दाखेरि मैले पनि घन्टौँ हेरे हो, उनीहरूको लाइभ हेरे हो मैले पनि, मन पनि पर्थ्यो, अहिले पर्छ पनि।
ए ए अँ अँ
तर उनीहरूको अब उनीहरूलाई कस्तो भने समयभन्दा अगाडि उनीहरूले शिखर चुम्यो क्या, जस्तै उनीहरूमा जति अलि मच्योर्ड भएर गरेको भए यति साह्रो विवाद नहोला होइन।
अँ अँ
तर उनीहरू उमेरभन्दा अगाडि सफलता हासिल गर्यो र उनीहरूलाई अलिकति एउटा के भान भइदियो भने सर्वे सर्वा हामी नै हो होइन।
अँ
अब त्यस्तो फिल भयो होला कतै, अब हामीले भन्ने त्यही त हो नि, त्यो भयो होला।
अँ हो, एउटा हामीले गर्ने अटकलबाजी।
अब हो त्यो पनि भयो। अब उनीहरूको यस्तो प्रख्यातै भनौँ न, पाकिस्तानदेखि लिएर नेपालदेखि लिएर दुबई सबतिर उनीहरू प्रख्यातै छ होइन। अब यस्तो प्रख्यात हुँदाखेरि मान्छेले एउटा सानो चाहिँ खोट निकाल्न खोज्छ क्या, जस्तै उसको आमाको केस आयो, त्यो उनीहरूको आन्तरिक कुरा हो नि त्यो होइन, आन्तरिक कुरा पुरा सोसियल मिडियामा आयो। अब अहिले सोसियल मिडिया भनेको खतरा छ नि, अनि एकदम मोस्ट पावरफुल, एकदमै फ्री अफ कस्ट, फेरि वाइफाई हुने बित्तिकै त जे गर्दै पनि भयो, नेट र वाइफाई हुने बित्तिकै होइन।
The most powerful भइसकेको छ। हो। हो।
अनि त्यो हिसाबमा चाहिँ उनीहरूको चाँडै प्रगति गरायो, तर उनीहरू गयो क्या। अब मान्छेहरूले जति मन पराउने अलिक पनि मन पराउँछ उनीहरूलाई, तर उनीहरूले म यही भन्छु कि उमेरभन्दा अगाडि उनीहरूले सफलता पाएको भएर त्यो पचेन, त्यति भन्न चाहन्छु म त।
सफलताको शिखर त चुमे, तर कहिले उठ्न नसक्ने गरी, कहिले उठ्न नसक्ने गरी ढल्या हो नि त सर?
स्थिर हुन सकेन। हजुर होइन, उठ्न नसक्ने ढल्या त होइन, उनीहरूले आफ्नो सफाइ पनि दिन्छन्, उनीहरूको आफ्नो लाइफ पनि छ होइन।
होइन होला।
अब के कस्तो कारणले पारिवारिक कुरा हो, उनीहरूले भित्रैबाट सर्ट आउट गर्नु पऱ्यो क्या, पब्लिक यो सोसियल मिडियामा आउनु भएन, भित्रैबाट सर्ट आउट भएर आमा छोरा के मिल्नु पऱ्यो, सबैतिर मिलेर त्यो हुनु पऱ्यो।
अहो भएन। हो
एक त अब नेपाली बुहारी भन्छ नि अलिजेलाई होइन, अब उसले माफी माग्यो, तर माफी मागेको तरिका उसको माफी दिने खालको पनि छैन क्या।
ओ ओ कतिपय कुराहरू त माफी पनि मागिसक्यो उनले है।
अब उसले जुन टोनले त्यो यस्तो यस्तो गरेको भनेको एकदमै हेपेको हो नि त्यो। अब जस्तो मैले तपाईँलाई तपाईँ यस्तो गरेर बस्न भनेपछि के भयो त, बोली मात्र बस्न, काम चाहिँ गर्नुहोस् र बोलेर बस भन्ने खोजेको हो नि होइन।
हजुर।
मान्छेलाई यो भनेको नराम्रो हो क्या, कसैलाई गरेर त गऱ्यो भने ए बकबक गरेर बस भन्ने खालको हो। अब उनीहरूले मजाले त्यही
हेपा प्रवृत्ति, मिछा प्रवृत्ति भयो।
हजुर, अब भिडियोमा चाहिँ अब उनीहरूको कारणले
अङ्कल आन्टी हिजडे भन्ने कुरा पनि त्यो आपच्य भयो भनेर सबै नेपालीहरू।
हो नि हो नि हो नि, अनि
तर अलिकति त्यो आक्रोशमा कतै त्यो टङ स्लिप भयो कि भन्ने खालको पनि आकलन गर्छन्।
त्यो पनि हुनसक्छ। उनीहरूको अब मैले भने नि उनीहरूको अब प्रगति भइसकेको छ उनीहरूको होइन, दुईजनाको ट्युनिङ पनि राम्रो छ, एकदम बन्डिङ खतरा छ उनीहरूको। उमेरले त अलिकति 2-4 वर्ष कान्छो हो नेपाली बाबु हाम्रो यो आयुष होइन, तैपनि माया भनेको उमेर हेरिँदैन, भयो गयो सबै ठिक छ।
हो हो हेर्दैन। अब त्यो जोडीले त न त भौगोलिक धरातल हेरियो, न त कुनै धर्म, न त कुनै जात, न त सबैभन्दा माया नै उत्कृष्ट रहेछ भन्ने खालको एउटा भाइब्स त दिएको होइन।
जात केही हेरेन, माया ठुलो भयो, प्रमाणित गर्यो, दिएको हो। तर त्यही हो कि दियो भन्दैमा आफूभन्दा उसलाई चाहिँ हेपेर अलिकति सटाएर हानेर त्यो कुरा गर्नु चाहिँ हुँदैन थियो। नेपालीहरूलाई त धेरैलाई हाम्रै कारणले यस्तो भएको, तहर नभएर के भयो भन्ने खालको यस्तो वक्तव्य के के दिएर रहेछ नि, त्यो दिन नहुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
हो, हाम्रै भिडियोले सारा नेपाली चल्या छ भन्ने खालका अभिव्यक्ति थिए।
तर दियो सिद्धियो। त्यस्तो अभिव्यक्ति दिएर चाहिँ उनीहरू प्रचारमा आउनु चाहिँ ठिक होइन क्या।
ठिक होइन। कतिपयले त त्यो आकलन गरेका थिए, रिपोर्ट गरेर चाहिँ उनीहरूको आइडी नै उडाइयो भन्ने कुरा गरेका थिए, तर पछिल्लो समय फेरि त्यही आइडी नै एक्टिभ भएको भन्ने जस्तो के?
अब त्यो हो उनीहरूको चाहिँ त्यस्तो, उनीहरू त एउटा ट्रोलमा परिसकेका थियो होइन। यिनीहरू अब धेरैले मिम बनाइदिइसकेको थियो, ट्रोलिङ भइरहेको थियो नि उनीहरूको।
हो।
त्यो पिरियडमा चाहिँ उनीहरूले आफूले बन्द पनि गराएको हुनसक्छ, डिएक्टिभेट भन्छ नि, आफ्नो आइडी चाहिँ डिएक्टिभेट गराएको हुनसक्छ, अरूतिर नै अलिकति अब उनीहरूको प्लान भइरहेको होला। अब मान्छेको मन विचारमा के छ कसो कसरी थाहा हुनु र, उनीहरू त्यो टाइममा उनीहरू के गर्दै थियो होला, कसरी सर्ट आउट गर्ने, कसरी मिलाउने त्यो हिसाब थियो होला।
ओ।
अब अहिले आयो भन्ने सुनेको छु मैले पनि, ठिक छ।
पछिल्लो अब लगातार उनीहरूले टिकटक बसेर अब वर्षौँ भयो, अब उनीहरूले धेरैले मन पनि पराइदिन्छन् र उनीहरूको त्यो लत पनि बसिसक्यो।
हजुर,
जुन कुरामा मान्छेले निरन्तरता दिन्छ त्यो लतै बसिसक्यो, लत बन्या हुन्छ। यो लत त पक्कै पनि सामान्य साधारण कुराले त छुट्दैन होला होइन, पक्कै पनि बस्छन् फेरि पनि।
त्यही त छोड्दैन, बस्छ बस्छ बस्छ।
तर जुन खालको इज्जत मान सम्मान पाएका थिए फ्यान फलोवर्सहरूबाट, पाउलान् फेरि के होला?
होइन, अब एकदम डाई हार्ड फ्यान पनि हुन्छ, फ्यान पनि धेरै किसिमको हुन्छ नि, देख्यो भने आहा भन्ने खालको पनि हुन्छन्, कोही उसलाई नै हेर्छु भन्ने खालको पनि हुन्छन्, कोही उसको हेरेर त्यही अनुसार गर्छु भन्ने खालको पनि हुन्छन्, कसैले होइन राम्रो पक्ष लिनेहरू पनि धेरै छन्।
हुन्छ। हो।
उनीहरूले बोलेकोमा, उनीहरूको मायामा, उनीहरूको बोलीमा चाहिँ मान्छेहरूले राम्रो पक्ष लिनेहरू पनि हुन्छ, धेरै हुन्छ।
हो।
उनीहरूले बोलेको ट्युनिङमा त्यस्तो हुन्छ।
हजुर।
तर अब उनीहरूको घमण्डी अनुसार चाहिँ उनीहरूले जति पहिला गरेको थियो त्यो त्यति चाहिँ नहोला कि जस्तो लाग्छ मलाई।
त्यस्तो नहोला, केही हदमा त खस्किन्छ नै।
त्यही केही मात्रामा खस्किन्छ, तर त्यति साह्रो चाहिँ हुँदैन होला।
त्यो एउटा शब्द थियो हिजडै भन्ने खालको शब्दमा आपत्ति जनाएर तेस्रो लिङ्गी समुदायहरू उनकै घरमा गएर उनीसँग वार्तालाप गरेका थिए र तेस्रो लिङ्गीलाई के भनौँ त्यो एउटा नेतृत्व गर्ने भनौँ अथवा अग्रपङ्क्तिमा रहेर त्यो गर्ने एकजना सुनिता लामा हुनुहुन्छ। उहाँले दिएको अन्तर्वार्तामा के दियो भन्नुहुन्छ भने जसरी सामाजिक सञ्जालमा उहाँलाई ट्रोल बनाइएको छ तथा नाम बदलिएको छ, घमण्डी एटिच्युड आदि इत्यादि भनेको छ, वास्तवमा त्यस्तो बिहेभ चाहिँ हामीले पाएनौँ।
किन भन्दाखेरि तपाईँको समुदाय, तपाईँहरूलाई मैले यसरी आघात पुर्ने गरी मैले बोलेको होइन, तपाईँको खुट्टै समातेर म माफी माग्न चाहन्छु भन्ने खालको अभिव्यक्ति एकदम डाउन टु अर्थ भएर बोल्नुभयो। बच्चा हो, एकचोटि माफ गर्नुपर्छ हामीले भन्ने खालका अभिव्यक्ति पनि दिनुभएको थियो क्या।
त्यो त ठिक हो, त्यो एकदम राम्रो हो त्यो त। अब होइन, अब तेस्रो लिङ्गीलाई त्यो भन्नु भनेको त उनीहरूको एउटा समाज, उनीहरूको एउटा हुन्छ नि कम्युनिटीलाई नै गाली गरे जस्तो हुन्छ। अब उहाँ व्यक्ति गएर त्यहाँ जाँदा कुरा गर्दाखेरि उहाँलाई अब त्यो मान्छे एकदमै डाउन टु अर्थ लागेको छ भने त हाम्रो पनि बोल्नु केही छैन।
केही छैन,
उहाँहरूले नै माफी दिइसकेपछि त हामीले पनि त माफी गरिहाल्छौँ नि, होइन?
गरिहाल्छौँ।
हामी मात्र के न आमापट्टि न बाउपट्टि, होइन, केही गर्नु छैन, माया गर्ने हो, मरिलानु के छ र, होइन?
बाउपट्टि। गर्ने हो, के छ र, दुई दिनको जिन्दगी।
अनि दुई दिन जिन्दगीमा यी गरेर के हो र, बेकार आफ्नो प्रेसर बढ्छ।
हो।